स्वरोजगार गाउँपालिका बनाउने लक्ष्यमा छौँ, अध्यक्ष तामाङ। नुवाकोट ककनी गाउँपालिका अध्यक्ष तामाङले ककनी बासिन्दाहरूलाई रोजगारमुखी बनाउनका लागि विभिन्न नीति तथा कार्यक्रमहरू ल्याउनु पर्ने बताउनु भएको छ। गाउँपालिकाले आयोजना गरेको रोजगार सेवा केन्द्रले कार्यक्रममा आफ्नो धारणा राख्दै ककनीवासीलाई आत्मनिर्भर बनाउन पासाङ लामु राजमार्ग प्रमुख मेरुदण्ड भएको स्पष्ट पार्नुभयो। विगत 9 वर्षदेखि ठेकेदारको लापरवाहीले अलपत्र रहेको यस राजमार्ग निर्माणका लागि केन्द्र सरकारसँग पहल गरिने बताउनु भएको छ। लामो समयदेखि विभिन्न कारणले निर्माण कार्य अलपत्र पर्दा ककनी गाउँपालिका आर्थिक, सामाजिक, शैक्षिक, स्वास्थ्य र कृषि क्षेत्रमा ओझेलमा परेको अध्यक्ष तामाङले बताउनुभयो। रोजगार सेवा केन्द्र कार्यक्रम मार्फत ककनीलाई आत्मनिर्भर बनाउने लक्ष्य रहेको उहाँले बताउनुभयो। अधिकांश ग्रामीण भूभाग रहेको यस गाउँपालिकामा कृषि र पर्यटकीय क्षेत्र प्रचुर मात्रामा रहेको छ। यस गाउँपालिकामा व्यावसायिक रूपमा रेम्बो ट्राउट माछा, किवी र स्ट्रबेरी खेती गरिन्छ। यहाँको ट्राउट माछा लोकप्रिय रहेको छ। त्यसैले यस क्षेत्र ट्राउट राजमार्गको रूपमा पनि चर्चित रहेको छ। यस गाउँपालिकाका कृषिले आलु, मुला लगायतका तरकारी खेती उत्पादन गरिने गर्दछन्। सोही मार्फत अधिकांश कृषकले आफ्नो जीविकोपार्जन गर्ने गर्दछन्। व्यावसायिक रूपमा यहाँको अधिकांश कृषकहरू स्ट्रबेरी खेती गर्दै आएका छन्। स्थानीय तह आएसँगै यस गाउँपालिकामा धेरै परिवर्तनहरू आएका छन्। विकास निर्माणको कार्यले गति लिएको छ। सडक विस्तारदेखि स्तर उन्नति, ग्राभेल, दलान लगायतका कामहरू भएका छन्। कृषकहरूको व्यावसायिक उन्नतिको लागि कृषक तालिम, अभिमुखीकरण तालिम लगायतका कामहरू प्रशस्त मात्रामा भएका छन्, जसले कृषकले परम्परागत रूपमा गर्दै आएका खेती प्रणालीभन्दा फरक र आधुनिक शैलीबाट खेती गर्दा मनग्गे आम्दानी गरेका छन् र आगामी जन उत्पादनमा वृद्धि हुने गरी नीति तथा कार्यक्रम ल्याउने अध्यक्ष तामाङले बताए। कार्यक्रममा बोल्दै गाउँपालिकाकी उपाध्यक्ष मिठु माया लामाले गाउँपालिकाभित्र बेरोजगारहरूको संख्या सङ्कलन गरी रोजगारीको अवसर जुटाउन प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई प्राथमिकता राख्ने बताइन्। दिगो विकासका अवधारणा अनुसार सडक निर्माण कार्यमा प्राथमिकता दिनुपर्ने बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका विज्ञ युवराज बस्नेतले सहजीकरण गर्नुभएको कार्यक्रममा स्थानीय जनप्रतिनिधि, वडा सचिव, कार्यपालिका कर्मचारी, सरकारवाला र स्थानीय पत्रकारहरूको सहभागिता थियो।